नमस्कार है, नमस्कार मेरो सम्पूर्ण साथीहरूमा। मलेसियाको अवस्था यस्तो छ, हेर्नु होला। अब कोभिडले गर्दाखेरि अब तपाईँको 13-14 दिन चाहिँ यहाँनिर हिँडडुल गर्न मात्रै पाइने, गाडी व्यापार व्यवसायको लागि कुनै पनि गाडीहरू चलाउन नपाइने, फुड डेलिभरी, फुड खानेकुराहरूको पानीको गाडी चलाउन पाइयो, अरू पाइँदैन। सबै मान्छेहरू आफ्नो घर छोडेर, काम छोडेर घरमै बसेको छ। लगभग लगभग 2 वर्षै हुन लागिसक्यो यहाँ पनि यसरी बन्द भएको। यहाँनिरको दृश्यहरू यसरी देख्न सकिन्छ। खाली छ सबै रोडहरू, खाली छ, यत्रो खाली छ रोडहरू देख्न सक्नुहुन्छ तपाईँहरू, खाली छ एकदम। त्यो डेलिभरी फुडहरू आउने जाने काम जारी छ। नजाने म अहिले मलेसियाको दृश्यले चाहिँ एकदमै कोभिडले चाहिँ मलेसिया सताइरहेको छ। दिनमा 6-6जना मान्छेहरू मरिरहेको छ। अहिलेसम्म हामीलाई भगवान्को कृपाले होला अहिलेसम्म बाँचिरहेको, के अरे हामीलाई केही भएको छैन। के हेर्नु होला, यस्तो छ दृश्य मलेसियामा। यहाँनिर यो ठाउँमा चाहिँ धेरै अहिले कोभिडले चाहिँ मान्छेलाई सताइरहेको छ। एकदमै गाह्रो छ यस ठाउँमा। यो जुन कन्डोमिनियम, त्यो अग्लो अग्लो कन्डोमिनियमले चाहिँ यसमा पनि धेरै कोभिड केस आएको छ। यसमा हाम्रा नेपाली साथीभाइहरूलाई पनि कोभिड भएको छ। उनीहरू क्वारेन्टाइनमा छ भन्ने कुरा जानकारी आएको छ। त्यसले गर्दाखेरि मलेसियामा अहिले एकदमै गाह्रो छ बस्नलाई। मान्छेहरू यसरी जोकिङ आफ्नो घरहरू, त्यो कम्पनीहरू बन्द गरेर ड्युटी छोडेर जोकिङमा छ अहिले, एकदमै उसमा छ, देख्न सक्नुहुन्छ। आफ्ना ठुल्ठुला यता ठुल्ठुला बिजनेस व्यापारहरू थन्क लाएर घरमा बसेको छ यतिखेर यहाँका मान्छेहरू पनि। विशेष गरी अहिले ठुल्ठुलो कन्डोमिनियमहरूमा चाहिँ नेपाली सेक्युरिटी बाहेक अरू मान्छेहरू काम गर्ने खासै मैले देख्न सकेको छैन, देखेको पनि छैन। अहिले विशेष गरी खानेकुराको यसरी होटलहरू खुलेको छ। यसरी खानेकुराहरू यहाँ बन्द छ। यहाँबाट गाडीमा यहाँ बसेर खान पाइँदैन, मात्र यसरी पिकअप गर्न पाउँछ। यहाँ भित्रबाट तपाईँले देख्न सकिन्छ, यसरी पिकअप गर्न सकिन्छ, बस्न पाइँदैन। खाना खाने हो, पिकअप गर्ने हो। खाना खाने भन्दा पनि पिकअप गरेर आफ्नो घरमा मात्रै खान पाइन्छ, बाहिर बस्न पाइँदैन। प्रायः सबैले मास्कहरू लाएर हिँडेको छ, मास्कहरू लाएर बस्नुपर्ने अवस्था, अनिवार्य मास्क लाउनु पर्छ। आज 13देखि आज यहाँ 2 हप्ता जस्तो भयो, अलिक कोरोनाको चाहिँ अलिक बिकबिकी बढी बढिरहेको हुनाले एकदमै यहाँ गाह्रो छ अहिले। त्यसले गर्दाखेरि यसरी सबै मान्छेहरू आफ्नो आफ्नो तालमा आफ्नो आफ्नो उसमा लाएर चाहिँ हिँडिरहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, सबैले मास्क लाएर मुखमा लाएर हिँडिरहेछ। अहिले यहाँको विभिन्न पसल, तपाईँको कम्पनी सबै बन्द छ, प्रायः जस्तो अफिसहरू सबै बन्द छ। त्यसले गर्दाखेरि अहिले एकदमै गाह्रो छ ड्युटीमा जानलाई। हेर्न सक्नुहुन्छ सबै पसलहरू सबै बन्द, खानेकुरा, मेडिकल अनि यति बाहेक अरू सबै बन्द छ, देख्न सकिन्छ हामीहरू। अनि गाडीहरू पनि प्राइभेटमा पनि गाडीभित्र 2जना, धेरैमा 3जना, म्याक्सिमम् 3जना एउटा कारमा बस्न सकिन्छ, त्योभन्दा अरू बस्न सकिँदैन। यो भनेको खानेकुरा बनाउने ठाउँ, पिज्जा कम्पनी हो, यसमा पनि मान्छेहरू बसेर खान सक्दैन।
एउटा कारमा 3 जना बस्न सक्छ, 3 जना सक्दैन, अरू बस्न पाउँदैन। हाम्रो साथीहरू पनि आउँदैछ, सेक्युरिटीहरू पनि आउँदैछ, देख्न सकिन्छ। हामीहरू ड्युटीमा हाम्रै साथीहरूलाई धेरै कोरोना लागेको छ अहिले, जो सेक्युरिटीहरूलाई नै कोरोना लागिरहेछ। कता हो हाकिम साहबहरू? ओहो हाकिम साहबहरू गाडी छैन क्या? कहाँ? ए त्यो भएर पो। के छ हाकिम साहब, कहाँ हिँडेको?
फिल्म सुटिङ गर्न।
ओहो अर्को हाकिम साहब पनि आइपुगेछ। कता हाकिम साहब?
तेरिका मलाई सालीले भेट बोलाएको थियो भाइ,
पुलिस हो, नेपाली पुलिस आइपुग्यो अरे। कता हो पुलिस?
सालीले बोलाएको थियो अनि भेट्न हिँडेको।
कहाँ हिँडेको?
सालीले बोलाएको थियो, आउनु
आज गाडी छैन, पिकअप गर्ने गाडी छैन हामीलाई। आज पिकअप गर्दैन गाडीले, पिकअप गर्दैन गाडीले आज।
होइन गाडीले होइन, गाडीमै आएको हो, चेकिङ छ अरे क्या।
त्यहाँनिर ल गरिहाल्छ नि।
त्यहाँ उता भित्रपट्टि गएर बस्ने।
यता त छैन, कोही पनि छैन त। कान्छा के छ? ठिक छ? सास बढ्यो? कस्तो छ मलाई चाहिँ ड्युटी कान्छा?
मन चोरी लाने माया कता छ,
भोजपुरे कान्छा नाचे, नाच नाच कान्छा फेरि एकचोटि।
डाँडै पिपलुमा चल्यो बतास, मन चोरी लाने माया कता छ।
कान्छाले नाच्यो। म हिँडेँ। मान्छे हुनु पर्यो नि भाइ हो, मान्छे के गर्दैछ कसो हुँदैछ समय अनुसार चल्ने हो नि त। यहाँ पनि हाम्रो नेपालीहरू नै छ, सबैले प्रायः मास्क लाउनै पर्ने अनिवार्य छ। ठुल्ठुलो गाडीहरू खानेकुराको बाहेक अरू सबै बन्द छ अहिले, देख्न सक्नुहुन्छ। जय नेपाल सर। पुरै यस्तो गर्दै हिँड्ने हो नि, भिडियो गर्दै। अर्को हाकिम साहब आउँदैछ तल। के छ हाकिम साहब, कहाँ हिँडेर हिँडेका ड्युटी पनि? यो मलाई किन लगाएको?
यता चेकिङ पऱ्यो।
त्यही भएर म हिँडेर गएको त।
यतापट्टि चेकिङ छ, त्यही भएर यहाँ पर्खिनु बस्यो भने कहाँ?
यहाँ गाडी आउने?
किनभने यहाँ सबै पर्खिनु।
यहाँ आइपुगेको छ गाडी। ल हेर्नु त, ड्युटी गर्ने अनुमति छैन, अब भागी भागी ड्युटी गर्नु परेको छ। चेकिङ छ अरे, त्यो भएर अब गाडी यता झरेर बाटोमा झरेर यसो हिँडेछ। यस्तो छ मलेसियनको अवस्था, एकदमै खतरा चेकिङ छ अरे तपाईँको। त्यो भएर अहिले हाम्रो साथीभाइहरू पनि देखिहाल्नुभयो, यस्तो छ अवस्था। किनमेल गर्ने ठाउँहरू सबै बन्द छ, देख्न सक्नुहुन्छ सबै। ल हेर्नुहोस्, यहाँनिर एकछिन बसेर हेरौँ कस्तो देखिन्छ तपाईँहरूलाई। ल थोरै अलिकति यता बढ्छु ल। यो नेपाली साथीभाइहरू नै छ यहाँ पनि काम गर्ने, यो ड्युटी गर्ने ठाउँ। ल हेर्नुहोस् है, नेपालको विकास कसरी भएको छ यहाँ हेर्नुहोस्। ढल निकासा कसरी गरेको छ यहाँनिर। ढल मुख्य कुरा काठमाडौँको ठुलो यत्रो ठुलो सहरमा पनि कति जाम हुन्छ, पानी ऊ हुन्छ। यहाँ ढल कसरी बनाइएको छ, यति ठुल्ठुलो घरहरू छ यो माथितिर। हेर्नु आकाश हेर्दाखेरि टोपी नै झर्ने खालको छ, तर ढल यहाँ कहिले पानी ऊ हुँदैन, के अरे तपाईँको पानी चाहिँ जाम हुँदैन। यसरी ढल बनाइएको छ बिचमा। यतातिर रोड छ, म घुमाउँदैछु यतिखेर, म घुमाउँदैछु। यो सब विकास, यस्तो विकास भएको छ, यो विकास गरिएको छ, यति ठुलो विकास भएको छ कि यो ठाउँमा। मलेसियामा पहिलो यति ठुलो विकास गरिएको छ। देशमा नेताहरूले कहिले गर्ने, हामी भने यस्तो छौँ, अर्का देशमा गुलामी गरेर बसेको छ। न नेताहरूलाई कराउँछौँ हामी, विदेशमा बसेर कराउँछौँ, हामी भने यसरी यता हिँडेका छौँ, यसरी बसेका छौँ अर्का देशमा। के गर्ने, दुःख लागेर आउँछ। ल हेर्नुहोस्, यो चाहिँ ढल निकासा हो। यो पानी सबै यत्रो माथितिरको घरहरूको पानी सबै यहाँ ढलमा निकासा हुन्छ, यसबाट जान्छ। देख्न सक्नुहुन्छ। आज गाडी सबै मलेसियामा सुनसान रहेको जानकारी, केही पनि छैन, गाडी साडीहरू सबै केही पनि छैन भन्दै आजबाट म तपाईँहरूको साथबाट बिदा हुन चाहन्छु। हस् त, बाई, फेरि भेटौँला।